आफ्नो श्रीमतीसँग, आफ्नो पार्टनरसँग जति नै सेक्स गरे पनि मास्टरबेसन नगरेसम्म चित्तै बुझ्दैन। मास्टरबेसन चाहिँ गर्नु नै पर्छ। आफ्नो पार्टनरसँग त म गर्छु नै, तर पार्टनरसँग गरिसकेपछि पनि मास्टरबेसन नगरेसम्म मनले मान्दैन, एउटा छटपटी महसुस हुन्छ, अब के गर्ने भनेर सोध्नु भएको थियो। त्यसैले यो भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला। धेरै कुरा नगरिकन म भिडियोलाई सुरु गर्छु। भिडियो हेर्न मन लाग्छ हेर्नुहोस्, होइन भने नहेर्नुहोस्। भिडियोलाई काटेर लगेर फेसबुकतिर टिकटकतिर अभद्र सुनिने तरिका चाहिँ नराखिदिनु होला भन्दै भिडियोलाई सुरु गर्छु है त। धेरै मात्रामा अब लेखेर पठाउने, कमेन्ट गरेर पठाउने अथवा म्यासेजमा सोध्नेहरू त कम हुनुहुन्छ होला, अथवा त्यही पनि अलिअलिले त सोध्नुहुन्छ। तर धेरै जसोको चाहिँ के हुनसक्छ भने आफ्नो पार्टनरसँग त गर्नुहुन्छ तर पनि मनले शान्ति पाउँदैन। यस्तो महिलालाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ। कतै कतै महिलाहरूले जति नै आफ्नो पार्टनरसँग गरे पनि सन्तुष्टि नै मिल्दैन, चरम आनन्द नै आउँदैन, मास्टरबेसन आफूले नचलाएसम्म हुँदै हुँदैन भन्ने महिलाहरू पनि थुप्रै हुनुहुन्छ। र कतै कतै पुरुषहरू कस्ता हुनुहुन्छ भने आफ्नो पार्टनरसँग त गर्छु नै, तर पार्टनरसँग गरेर पनि मलाई त्यति आनन्द आउँदैन, मास्टरबेसन नगरेसम्म मलाई त्यति आनन्द चाहिँ मिल्दैन भनेको पनि सुनिन्छ। महिला र पुरुष यो दुवैका लागि है त। जति सेक्स गरे पनि आफ्नो पार्टनरसँग खुसी नहुने अथवा मास्टरबेसनको लत लागिसकेपछि चाहिँ पार्टनरसँग गरेर पनि खुसी नहुने, यस्तो पनि हुनसक्छ। यस्तो चाहिँ किन हुन्छ बाट सुरु गरौँ। पहिलो कुरा के हुनसक्छ भने आफ्नो पार्टनर खासै मन परेको छैन भने पनि यस्तो हुने गर्छ। जब आफूलाई मन परेको मान्छे हुन्छ, त्यो मान्छेले यसरी हातमा छोइदिए पनि लौ न नि भन्ने त्यो फिल आउँछ, एउटा आनन्द, एउटा मन रिल्याक्स हुन्छ, यत्तिकै यही हात छोपेरै मात्र बसिदिए पनि हुन्छ, मलाई त खान पनि पर्दैन भन्ने फिल पनि आउँछ नि त कुनै बेला। अनि आफ्नो पार्टनरसँग खुसी छैन अथवा केही दिमागमा चिन्ता तनावहरू पनि हुनसक्छ। यस्तो यस्तो अवस्थामा पनि आफ्नो पार्टनरसँग सेक्स गरेर मजा आउँदैन, यस्तो पनि हुनसक्छ। र अर्को चाहिँ कस्तो पनि हुनसक्छ भने तपाईँलाई मास्टरबेसनको लत लागेको थियो, पुरुषलाई विवाहभन्दा पहिला धेरै जसो मास्टरबेसन गरिरहने बानी थियो, पछि गएर आफ्नो पार्टनरसँग पहिला विवाह नगर्दै मास्टरबेसन गर्ने धेरै लत बस्यो, विवाहपछि चाहिँ आफ्नो पार्टनरसँग गर्दाखेरि चाहिँ मजै आएन, मास्टरबेसन जस्तो मजै आएन भनी पनि त्यो दिमागले त्यस्तै त्यस्तै सोचिरहेको हुन्छ। यता मास्टरबेसनको लत लागेको मान्छेलाई उता आफ्नो पार्टनरसँग खुसी हुँदैन, पार्टनरका लागि खुसी हुनका लागि केही मात्रामा गरिदिएला तर उसलाई आनन्द चाहिँ मास्टरबेसन गरेर मात्र मिलेको हुनसक्छ। यता महिलालाई फेरि के भएको हुनसक्छ भने आफ्नो पार्टनर आफूले पनि पहिले पहिले मास्टरबेसन गरेर आनन्द लिने बानी थियो, यो कहिलेकाहीँ गर्दाखेरि चाहिँ हुँदैन, तर धेरै मात्रामा गर्न थाल्नुभयो भने चाहिँ पार्टनरहरूसँग जति नै गरे पनि तपाईँलाई आनन्द मिल्दैन। किनकि आफूले आफ्नो हातको प्रयोग गरेर गर्दाखेरि चाहिँ आफ्नो कन्ट्रोलमा हुन्छ, कति बेला छिटो, कति बेला ढिलो, कति बेला रोकिने, कति बेला नरोकिने, यो दिमागमा आफूले कन्ट्रोल गर्दै गर्न पाइन्छ। तर सेक्स गर्दाखेरि चाहिँ अर्काको कन्ट्रोलमा, उसले कति बेला छिटो गर्छ, कति बेला ढिलो गर्छ, कति बेला माया तरिकाले गर्छ, कति बेला रिसको आवेगमा गरिरहेको हुन सक्छ। यस्तो गर्दाखेरि चाहिँ सबै कन्ट्रोल उसँग हुन्छ। आफूलाई त्यो आफूले कन्ट्रोलमा राख्न नसक्दाखेरि चाहिँ त्यो आनन्द नलिएको, त्यसैले गर्दाखेरि चाहिँ मजा नआएको पनि हुनसक्छ। त्यस कारणले गर्दा पनि मास्टरबेसन गरिसकेपछि मात्रै आफूलाई आनन्द आएको हुनसक्छ। पुरुषमा पनि त्यस्तै बनिसक्यो, विवाहभन्दा पहिला गर्ने बानी थियो भने महिलाहरूलाई पनि यसरी गर्ने बानी थियो भने चाहिँ आफ्नो पार्टनरसँग मजा आउँदैन, किनकि त्यो भनेको अरूको कन्ट्रोलमा हुने कुराहरू भयो, त्यसले गर्दाखेरि चाहिँ हुँदैन। तर पुरुषहरूलाई चाहिँ हुन पर्ने त, तर किनकि उनीहरूले आफ्नो कन्ट्रोलमा गरिरहेका हुन्छन्, उनीहरूको भनेको घसरट मात्र गर्ने हो, महिलालाई घसरट गरेर मात्र हुँदैन, जति नै भित्र लगिदिए पनि हुँदैन। उनीहरूको चाहिँ मन बुझाउनु पर्छ। पहिला मनलाई बुझाउनु भयो भने चाहिँ सबै कुरा बुझ्छ, होइन भने चाहिँ जति नै जेसुकै गरे पनि उनीहरूलाई बुझाउन सकिँदैन। त्यसैका लागि चाहिँ जी स्पट क्याल्टोरिसलाई चलाउने, यताउति मसार्ने, चुम्बन खाने, मेरी मायालु भन्ने, मेरो प्रिय भन्ने, यस्ता यस्ता शब्दहरूको प्रयोग गर्नुपर्छ। सेक्स गर्नुभन्दा पहिला फोरप्ले गर्नुपर्छ। फोरप्ले अन्तर्गत ओरल सेक्स पर्न सक्छ, थुप्रै कुराहरू पर्न सक्छ भनेर नि मैले बताइरहेको छु। यस्ता यस्तै क्रियाकलापहरू गर्नुपर्छ। मास्टरबेसन अब गर्ने बानी बसिसकेको छ भने चाहिँ तपाईँले त्यसलाई कम गर्न थाल्नुहोस्, आफ्नो पार्टनरसँग लभ बार्न थाल्नुहोस् कि एकदम माया बढाउन थाल्नुहोस्। झिझिने आफ्नो पार्टनरलाई देखो रिस उठ्ने मात्र, झिझिने मात्र। कहिलेकाहीँ चाहिँ के पनि हुने गर्छ भने अरू कोही आफ्नो पार्टनरदेखि पार्टनर बाहेक अरू कोही मनपर्छ नि, उनीहरू मन पर्न थाल्यो भने चाहिँ उनीहरूसँग बोल्दा पनि पुरा इरेक्सन भइदिने, उत्तेजित भइदिने, तर आफ्नो पार्टनरसँग चाहिँ जति नै टाँसिएर सुते पनि उत्तेजित नहुने, यस्तो फिल पनि हुन्छ। यो सबै भनेको मनको खेल हो, किनकि त्यही अरू मान्छेका लागि त्यो फिल आएको छ, शरीरले पुरा शक्ति दिइरहेको छ, तर त्यही आफ्नो पार्टनरका लागि फिल दिएको छैन। त्यो भयो, त्यो शरीरलाई सबै कुरा भएर पनि त्यो मनले नचाहेपछि चाहिँ त्यस्तो नभएको। त्यसैले आफ्नो पार्टनरलाई माया गर्न थाल्नुहोस्, लभ पार्न थाल्नुहोस्। केही कारणले जिम्मेवारी, तनाव, टेन्सन, झिझो लाग्यो जति बेला नि त्यही देखिरहँदा झ्याउ लाग्यो भने फरक तरिकाले गर्नुहोस्। कहिलेकाहीँ यसो टाढा बस्नुहोस्, कहिलेकाहीँ घुम्न जानुहोस्, कहिलेकाहीँ होटेलमा गएर खानेकुराहरू खान थाल्नुहोस्, अथवा त्यस्तै पारिवारिक समस्या होला, परिवार धेरै ठुलो होला यताउति भने केही समय निकाल्नुहोस्। आज यस्तो गर्ने अथवा यो दिन यस्तो गर्नुपर्छ है, यति बजे उठेर यसरी गर्ने, यस्तो ठाउँमा गर्ने, तिमी यस्तो लुगा लाएर बस, यस्तो पर्फ्युम छर्केर बस, कोठालाई यस्तो बनाऊ भनेर पहिलेदेखि तयारी गर्नुभयो भने पनि शरीरले ल है त्यो दिन यो तयारी छ भनेर त्यही अनुसारले तयार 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 हुँदै जान्छ। होइन भने गयो त्यो एउटालाई खुसी पार्नका लागि अथवा आफूलाई खुसी पार्नका लागि केही मात्रामा यसो गरिदिए जस्तो गरेर आनन्द लिने चाहिँ नगर्नुहोस्। त्यसले गर्दा पनि त्यो खल्लो खल्लो हुन थाल्छ र मास्टरबेसनको लत लागि आउन सक्छ। मास्टरबेसन गर्ने बानीलाई अब आफ्नो पार्टनर छ र पनि मास्टरबेसन गर्नु किन पर्यो होइन? त्यसैले गर्दाखेरि चाहिँ पार्टनरसँग नजिक हुन थाल्नुहोस्। मास्टरबेसन गर्ने मन लाग्यो भने पार्टनरसँग बोल्नुहोस् अथवा मलाई यस्तो मन लागेछ के गरौँ भन्नुहोस्। त्यो कुरा आफ्नो पार्टनरलाई त गर्न सक्नुहुन्छ नि, अरूलाई नसके पनि यस्तो भाषा भन्नुहोस्, त्यो समयमा अरू अरू कुराहरूतिर भुल्नुहोस्। त्यस्तो गर्न थाल्नुभयो भने चाहिँ मास्टरबेसनलाई तपाईँ छोड्दै जानुहुन्छ अनि आफ्नो पार्टनरतिर नजिक हुन थाल्नुहुनेछ। तर धेरै मात्रामा चाहिँ आफ्नो पार्टनरसँग नभएर अन्त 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 भनेपछि हुरुक्कै हुने जुरुक्कै हुने, पार्टनर भनेपछि के जस्तो के जस्तो चाहिँ नगर्नु होला। आफ्नो पार्टनरलाई माया गर्नुहोस्, एउटा नयाँ सुरुवात गर्नुहोस्, फेरि सुरुबाटै ती सुरुका दिनहरू सम्झिएरै एउटा त्यही अनुसार गर्नुहोस्। कतै पुरुषको मनमा फेरि के हुनसक्छ भने महिलाहरूले त जस्तो तस्तो भए पनि उनीहरूले त्यो कन्ट्रोलमा लिन सक्छन्, उनीहरूले आफूलाई सन्तुष्टि बनाउन सक्छन् अथवा पार्टनरसँग यसरी गर्नुहोस् न अथवा यसरी गर्नुहोस् भनेर सुरुको केही वर्ष भन्न नसके पनि पछि पछि गएपछि चाहिँ यसरी यसरी यति भयो मलाई पुगेन यताउति भन्न सक्ने हिम्मत आएको हुन्छ। 30-35 वर्षपछि चाहिँ उमेरमा चाहिँ 30 वर्ष भन्दा नि 35 वर्षपछिका महिलाहरूले चाहिँ सबै कुराहरू भोगिसकेका हुन्छन्, यसरी यसरी आउँदो रहेछ भन्ने बुझिसकेका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूलाई भन्न लाज शरम चाहिँ लाग्दैन, भनिसकेका हुन्छन्। यता चाहिँ 30-35मा पुग्दाखेरि चाहिँ अब यस्तै रहेछ भनेर आफ्नो परिवारतिर जिम्मेवारी थपिएको कारणले गर्दाखेरि चाहिँ मन मर्ने र बाहिर कतै देखियो भने चाहिँ ओहो यिनले त कति ख्याल राख्दिरहेछन् भनेर हुरुक्कै हुने पनि हुनसक्छ। त्यसैले आफ्नो पार्टनरसँग नभएर मास्टरबेसन गरेर आनन्द लिने बानी छ भने यसलाई कम गर्ने चाहिँ तपाईँको जिम्मा नै हो। त्यसलाई चाहिँ अब कसरी कन्ट्रोल राख्ने त्यो तपाईँमा भर पर्छ। भनेको मैले भनेको चाहिँ सुझाव दिने मात्र हो। पार्टनरलाई समय दिनुहोस्, त्यस्तो मन लाग्यो भने अरू कुरामा भुल्नुहोस्, घुम्नुहोस्, खानुहोस्, तर त्यो कुरा त्यस्तो मन आइहाल्यो भने त्यतातिर नजानुहोस्। पछि पछि बिस्तारै बिस्तारै केही समय लाग्ला, तर बानी पर्दै गइसकेपछि पार्टनरसँग पनि मजा आउन थाल्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बिदा हुन्छु, नमस्ते।